संविधान संशोधनबारे सर्वोच्च अदालतको आदेशपछि संसदको अवरोध खोल्ने संकेत देखिएपनि दलहरूले आ-आफ्नै ढंगले व्याख्या गरिरहेका छन्। सत्तापक्षले संसद खुल्ने र प्रस्ताव पारित हुने बताउँदै आएको छ भने विपक्षीले सर्वोच्चको आदेशबाट सीमाङ्कनबारे देखिएको विवाद प्रष्ट भएको भन्दै विधेयक फिर्ता लिन माग गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज रिपोर्टर्स क्लबको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विपक्षीहरू सहमतिमा आउने भएपछि निर्वाचनमा जान सहज भएको बताउनुभयो।
र देशलाई निर्वाचनतिर लानेमा सकारात्मक हुने ठाउँमा आइपुग्नु भएको छ भन्ने लाग्छ मलाई। र मधेसी मोर्चा पनि यो संशोधन प्रस्ताव अगाडि बढ्दै जाँदा चाहिँ फेरि संविधानको स्वीकार्यता पनि बढ्ने, निर्वाचनमा नि सहभागी हुने परिस्थिति पनि परिपक्व हुँदै आएको देखेको छु मैले। यसरी हेर्दा चाहिँ अब सत्तापक्ष, प्रतिपक्ष, आन्दोलनरत पक्ष सबै नै फेरि एउटा राष्ट्रिय एकताको धारमा आएर निर्वाचनतिर जाने सम्भावना प्रबल भएको छ।
सदनमा 2/3 पुग्ने विश्वासका साथ सरकारले संशोधन प्रस्ताव अघि बढाएको प्रधानमन्त्रीको भनाइ छ। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने सर्वोच्च अदालतको आदेशले सीमाङ्कनबारे प्रश्न पारिसकेको भन्दै संशोधन प्रस्ताव फिर्ता लिन सरकारलाई आग्रह गर्नुभएको छ। प्रेस चौतारी नेपालले आज राजधानीमा गरेको अन्तर्क्रियामा नेता नेपालले सीमाङ्कनको विषय प्रदेश सभाको अधिकार क्षेत्रभित्र रहेको भन्ने टुङ्गो लागेकाले संविधान संशोधन प्रस्ताव अघि बढ्न नसक्ने बताउनुभयो।
कि अब सर्वोच्चको फैसलाबाट जब जुन कुराको औचित्य नै छैन, जब प्रान्तीय संरचना नै छैन, प्रान्तीय तहको चुनाव नै भएको छैन, त्यस्तो अवस्थामा यो प्रदेश तहको चुनाव नभएसम्म यो प्रदेशको सीमाङ्कनलाई तलमाथि गर्ने कुनै पनि प्रयास उचित छैन भन्ने कुरालाई बुझेर यस सम्बन्धी सबै संशोधनका कामहरू फिर्ता लिनुहुने मैले आशा र अपेक्षा गरेँ।
विकास र निर्वाचन नै तराई मधेसका माग रहेको भन्दै उहाँले केही नेताहरूले जनताको भावना विपरीत अनावश्यक भड्काउने काम गरेको आरोप लगाउनुभयो। प्रमुख दलको सहमतिमै जारी राजनैतिक समस्या समाधान गर्न आफ्नो दल आतुर रहेको भन्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको गल्ती सच्याउन कंग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह समेत गर्नुभएको छ।